धन्यवाद माननीय शङ्कर भण्डारीज्यूलाई। र यसै गरी म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विश्व प्रसिद्ध काग बाबा शनि मन्दिरबाट आउनुभएको छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी यो मन्तव्यलाई 5 मिनट थाती राखेर यो जुन वैदिक सनातन धर्मलाई विश्व स्तरसम्म प्रवर्धन गर्नुहुने त्यस्ता केही व्यक्तिहरूलाई सम्मान गर्न गइरहेको छ र यो सम्मान गरिदिनुको लागि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमन भण्डारीज्यूलाई म सम्मान गर्नको लागि लाइनमा उभिदिनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेशका माननीय श्री भीम पराजुलीज्यूलाई पनि म सम्मान गर्नको लागि सम्मानमा उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि माननीय रविकरण साहुज्यू र मुख्य अतिथि माननीय श्री शङ्कर भण्डारीज्यूलाई पनि उठेर उहाँहरूलाई स्वागत गरिदिनुको लागि र उहाँलाई सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र स्वामी स्वदेशानन्द गिरिजी महाराजलाई पनि उठेर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। म विनम्र नाम पढ्दछु र जसको नाम आउँछ उहाँ आउनुहोला। नोबेल सुवेदी उहाँले अस्ट्रेलियामा वैदिक सनातन धर्मलाई प्रवर्धन गर्नको लागि अहोरात्र खट्नुहुने दाङमा पैदा हुनुभएको डाक्टर नोबेल सुवेदीलाई आज यसै सभाबाट डाक्टरेटको उपाधिबाट सम्मान गरिन्छ। कृपया नोबेल सुवेदीजी, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँ यहाँ आएको भए या नत्र उहाँको कोही प्रतिनिधिले उहाँको डाक्टरेट प्रदान गर्नको लागि म विनम्र अनुरोध गर्दछु डाक्टर नोबेल सुवेदीलाई। र डाक्टर नोबेल सुवेदीको पुरस्कार लिनको लागि ओजस्वीनाथ योगीलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पर्दैन कि त्यो कोट लगाइदिनु न भनेको, त्यो कोट त्यो दिनु न भनेको। नोबेल सुवेदीको त्यो कुन भन्छ तिनवटाको। यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले डक्टरेट, यो डक्टरेट भनेको के हो भन्दाखेरि यो कुनै पनि यो यताउति गरेको होइन कि यो युनिभर्सिटीबाट एफिलिएसन गरेर जसले समाज सेवामा योगदान पुर्याउनुहुन्छ। हाम्रो समाजमा 3 किसिमका डक्टर हुनुहुन्छ, एउटा मेडिकल डक्टर, एउटा प्रोफेसर डक्टर र समाजले पत्याइदिएको व्यक्ति के हुन्छ, मानार्थ डक्टर हुन्छ र उहाँले नामको अगाडि ढुक्कले डक्टर पनि लेख्न पाउनुहुन्छ। यसै गरी दोस्रो डक्टरेट हामीले प्रदान गरिएको छ डाक्टर साधन सुवेदी। डाक्टर साधन सुवेदी उहाँले ज्योतिष माध्यमबाट सनातन धर्मलाई विश्व सामु प्रचार प्रसार एवं प्रवर्धन गरे बापत उहाँको सम्मान स्वरूप उहाँलाई डक्टरेट अवार्डबाट हामीले प्रदान गरिएको छ। कृपया उहाँको प्रतिनिधिले आएर यो डक्टरेट ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु डाक्टर साधन सुवेदी। यसै गरी यो कोशी प्रदेशबाट हामीले एकजना व्यक्तिलाई मात्रै डक्टरेट प्रदान गर्न सकेका छौँ जुन धार्मिक क्षेत्रमा आफूले अहोरात्र खटेर कुनै पनि लोभ लालचमा नलाग्नुहुने शिवशक्ति बाबा सुजन कुमार पूर्व छाने मगरलाई हामीले आजबाट डक्टरेटको उपाधि दिएर डक्टरेटको नामबाट उहाँ चिन्नुहुनेछ। उहाँले कैयौँ बिरामीहरूलाई निको पार्नुभएको छ वैदिक तन्त्र विधिबाट। त्यसैले गर्दाखेरि यो भव्य सभाबाट कोशी प्रदेशबाट हामीले सुजन कुमार पूर्व छाने शिवशक्ति बाबालाई यो डक्टरेटबाट प्रदान गरिएको छ।
तपाईँले उहाँ चाहिँ त्यो प्रमाणपत्र लिन उहाँ मञ्चमा जानु न, उताबाट जानु त।
यसै गरी अन्तर्राष्ट्रिय गौरव अभिमान अवार्ड लिनको लागि डाक्टर सुनिता ढकाल, डाक्टर सुनिता ढकालको यति मात्रै छैन, उहाँलाई ज्योतिषाचार्यको उपाधि पनि हामीले दिँदैछौँ। त्यसैले गर्दाखेरि उहाँ केही समय बस्दिनु होला। तर अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार लिनको लागि डाक्टर सुनिता ढकाललाई पनि मञ्चमा आएर आफ्नो सम्मान लिइदिनुको लागि म कृतज्ञता व्यक्त गर्दछु। र हाम्रो यो सम्मानको कार्यक्रमहरू पनि अगाडि हामीले बढाउँदछौँ। र मैले जहाँसम्म लाग्छ, मैले आफूले आफ्नो अध्ययन गरे बापत यो कोशी प्रदेशबाट पनि कतिपयले यहाँ मैले अवार्ड पाउँदैछु भन्ने कुराहरू थाहा छैन होला। यो कोशी प्रदेशबाट पनि कमसेकम 35 जना यस्ता व्यक्तिहरूलाई आज सम्मान गर्न गएको छौँ। त्यो को कोले पाउँदै हुनुहुन्छ तपाईँले हेर्ने, कसैले सिफारिस गरेको होइन, जुन मेरो मर्मले ठानो मैले त्यही गरेको हुँ। म कसैको गुलामी पनि गर्दिनँ। जुन मैले देखेँ यो कार्यक्रममा उहाँहरू त्यस्ता 35 जना व्यक्तिहरूलाई पनि सम्मान गरिँदैछ। कृपया उहाँहरूको पालो नआइन्जेलसम्म तपाईँहरू बस्दिनु हुनको लागि, धैर्य धारण गरेर बस्दिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी ज्योतिष शिरोमणि उपाधिबाट डाक्टर सुनिता ढकाल, जो एक्सिडेन्ट म्यानेजमेन्टमा जुन वैदिक सनातन धर्मलाई माथि पुर्याउन लाग्नु भएको छ, डाक्टर सुनिता ढकाललाई ज्योतिष शिरोमणि रत्न अवार्डबाट विभूषित गरिन्छ र आजबाट उहाँ ज्योतिष शिरोमणि हुनुभएको छ। उहाँ पाल्पाबाट आउनुभएको छ र उहाँलाई चुदरी र 25वटा रुद्राक्षका माला गलामा हालेर उहाँलाई यो सम्मान प्रदान गरिदिनुको लागि म आयोजक कमिटीलाई विनम्र अनुरोध गर्दछु। डाक्टर सुनिता ढकाल ज्योतिषाचार्य ज्योतिष शिरोमणि हुनुभएको छ। र त्यहाँबाट सिलहरू जसको जसको नाम बोलाएको छ त्यो सिलहरू लिएर गएर उहाँहरूलाई सिलहरू दिनको लागि म अञ्जना अधिकारीलाई सहजीकरण गर्नको लागि विनम्र अनुरोध गर्दछु। डाक्टर सुनिता ढकालको सिल त्यहाँबाट सहजीकरण गर्नको लागि। ल ल ल ल ल ल त्यहाँ ल सिल। यसै गरी ज्योतिष शिरोमणि रत्न उपाधिबाट यसै क्षेत्रका यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अहोरात्र खट्नुहुने डाक्टर कमल दाहालज्यूलाई ज्योतिष शिरोमणि अवार्डबाट सम्मान गरिदिनुको लागि र उपाधिबाट सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र उहाँलाई विशेष गरेर यो सम्मान भनेको यो अखण्ड रामधुनीलाई रामायण सर्किटमा जोड्नको लागि अहोरात्र खटेको भूमिकालाई मध्यनजर गरेर उहाँलाई दिएको। र म यहीँबाट हजुरहरूलाई भन्न चाहन्छु कि अब आउने पिँढीमा होइन, इतिहासको कालखण्डमा चण्डेश्वर चौधरी, राजन गौतम, कमल दाहाल, मन्जु भण्डारी र मुरारी सुवेदी र यहाँको सुदीप अधिकारी बाबुले पनि एकदमै सहयोग गर्नुभएको छ। यस्ता व्यक्तित्वहरूको नाम यो इतिहासको कालखण्डमा रहन्छ। किन भन्दाखेरि आज यो कार्य सत्यम शिवम सुन्दरम कार्ययोजना अगाडि बढाउनको लागि उहाँहरूले चाहे पर्दा अगाडिबाट चाहे पर्दा पछाडिबाट अत्यन्त गहन भूमिका खेल्नुभएको थियो। त्यसैको फलस्वरूप आज ज्योतिष शिरोमणि रत्न उपाधिबाट कमल दाहाललाई विभूषित गर्नको लागि म विनम्र अनुरोध गर्दछु। जसलाई ज्योतिष शिरोमणि रत्न विभूषित गरिन्छ उहाँलाई दुबोको माला पनि लगाइदिनुको लागि म आयोजक कमिटीलाई विनम्र गर्दछु र गलामा 35वटा रुद्राक्षका माला हाल्नको लागि पनि म विनम्र अनुरोध गर्दछु।
हाल्नै पर्ने हो नि त।
यसै गरी ज्योतिष शिरोमणि रत्न अवार्ड लिनको लागि बोलाउँदै गर्छु, आउँदै गर्नु सबैलाई। जो ज्योतिष शिरोमणि रत्न अवार्डको गलामा 25वटा रुद्राक्षको माला, दुबोको माला लगाएर जोरदारले स्वागत गरिदिनको लागि पनि म आयोजक कमिटीलाई विनम्र अनुरोध गर्दछु। किन यो सानो उपलब्धिले पाउने अवार्ड होइन, यो अवार्ड 108 देशमा रजिस्टर गरिएको अवार्ड हो। यो किनेर पाइँदैन, लाखौँमा हजारौँमा किनेर पाउने सम्मान होइन, यो हामीले जानेर दिने यो समाजलाई अगाडि बढाउनको लागि। यसै गरी ज्योतिष शिरोमणिको अवार्ड लिनको लागि गण्डकी प्रदेशबाट डाक्टर हरिश्चन्द्र भण्डारीलाई ज्योतिष शिरोमणि रत्न अवार्ड लिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र आजबाट उहाँले ज्योतिष शिरोमणिको नामबाट चिनिन्छ। उहाँ गण्डकी प्रदेशबाट आउनुभएको छ, उहाँलाई जोरदारले ताली गर्नुहोस्। उहाँलाई हामीले खोजी खोजिकन यहाँ लिएर आएका छौँ। डाक्टर हरिश्चन्द्र भण्डारी, उहाँ प्रोफेसर पनि हुनुहुन्छ है, उहाँ ज्योतिष मात्रै होइन, उहाँ पृथ्वीनारायण क्याम्पसको प्रोफेसर पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्दछु। कृपया उहाँहरूको माला, उहाँलाई दुबोको मालाहरू सबैलाई घाँटीमा रुद्राक्षको मालाले अभिनन्दन शिर र अवार्ड दिनको लागि म विनम्र अनुरोध गर्दछु।
एक दुईवटा खिच्नै पर्छ।
यसै गरी
हाम्रो
सनातन धर्मलाई विश्व स्तरसम्म प्रवर्धन गरेर दैविक शक्तिको माध्यमबाट प्रवर्धन गरे बापत गरी यो चुनरी ओढाएर, एक चुनरी ओढाएर रुद्राक्षका मालाहरू गलामा लाएर, दुबोको माला गलामा लाएर सम्मान गरिदिनको लागि र शीघ्र अवार्ड दिनको लागि म विनम्र अनुरोध गर्दछु। दैविक शक्ति रत्न अवार्ड लिनको लागि म मायादेवी दवाडी मिश्र, जन्मस्थान झापा जिल्ला चापागाउँ गाविस वडा नम्बर 5 मा जन्मिनु भएको, उहाँको नागरिकता प्रमाणपत्र नम्बर 691279। उहाँले दैविक शक्ति मार्फत यो लोक कल्याण गर्नुभएको हुनाले उहाँलाई यो सम्मानबाट सम्मानित गरिएको छ। कृपया उहाँ नआएको भए उहाँको कोही प्रतिनिधिले यो सम्मान लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यदि उहाँ नआउनुभएको भए डाक्टर विश्वास सुवेदीलाई या त अञ्जना अधिकारीलाई यो अवार्ड लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई दुबोको माला, रुद्राक्षका मालाहरू साथसाथै चुनरी पनि उठाइदिन म विनम्र अनुरोध गर्दछु। मायादेवी दवाडी मिश्र। र आजको यो घोषणा सभामा यति ठुलो एउटा अन्तर्राष्ट्रिय लेभलको नभई जगतकै एउटा पुरस्कार पनि दिन गइराखेको छ। त्यसको जगतगुरु नाम भनिन्छ, त्यसको पालो पनि आउँदैछ। तपाईँहरू उत्साहले हेर्नुहुनेछ। जगतगुरु पनि यहाँबाट प्रदान गरिन्छ। किन भन्दाखेरि सत्यम शिवम सुन्दरम कार्ययोजना गर्नको लागि एकजना जगतगुरु आवश्यक भयो। यहाँको जगतगुरुलाई बोलाएँ मैले, यहीँ चतरामा हुनुहुन्थ्यो, उहाँहरूले व्यवस्था गर्नुभयो। किन भन्दाखेरि 14औं सनातनी अखडाबाट त्यसको जिम्मेवार स्वयं म छु। मैले 14औं सनातनी अखडाबाट जसलाई जगतगुरु, जसलाई महामण्डलेश्वर, जसलाई दिन्छु, त्यो मेरो अधिकारको कुरा हो। यो अधिकार भनेको 3,77,000 साधु सन्त र 11 करोडको हस्ताक्षरले मलाई दिएको अधिकार हो। त्यसैले गर्दाखेरि आज यस्ता अवार्डहरू पनि मैले दिँदैछु। यो कोशी प्रदेशका धार्मिक तीर्थस्थललाई प्रवर्धन गर्नको लागि, कायकल्प गर्नको लागि। त्यसै गरी आजको एउटा सबैभन्दा ठुलो पुरस्कार दिन गइरहेको छ। उहाँलाई कृपया छत्री लौरीले भेटी गरिदिनको लागि र प्रबन्ध मिलाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। विश्व दैविक शक्ति रत्न अवार्डबाट अभिनन्दन पत्र म चढाउँदैछु। ओम श्री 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 महागुरु सिद्ध पुरुष तान्त्रिक श्री सुदन कुमार पूर्व छाने मगरज्यूलाई, शिवशक्ति बाबालाई आजको विश्व वैदिक शक्ति महारत्न अवार्ड प्रदान गरिएको छ। कृपया उहाँलाई गलामा रुद्राक्षका माला, लौरीले भेट र दुबोको माला र उहाँलाई छत्री ओढाएर उहाँलाई स्वागत गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। साथै यसै सभाबाट म घोषणा गर्दछु कि कुम्भमा विधिवत तरिकाले शिवशक्ति बाबालाई आजैका मितिबाट महामण्डलेश्वरको उपाधि पनि दिएको छ। यसको विधिहरू छ, यसको विधिहरू पनि म पुरा गर्नेछु र उहाँलाई अब आउने कार्यक्रममा जगतगुरु प्रदान गर्ने प्रतिबद्धता र घोषणा पनि म गर्दैछु। शिवशक्ति बाबालाई अब आउने कार्यक्रमको जगतगुरु पनि घोषणा गर्दैछु। कृपया उहाँलाई जोरदारले ताली बजाइदिनु होला।
शिवशक्ति बाबाको, शिवशक्ति बाबाको, शिवशक्ति बाबाको जय सम्म।
यसै गरी सम्मानको कार्यक्रमलाई अगाडि बढाउनको लागि र हाम्रो लल्ली महाराज आउँदै हुनुहुन्छ, उहाँ बाटोमा हुनुहुन्छ। उहाँले यो रामायण सर्किटमा जोड्नको लागि विशेष योगदान पुर्याउनु भएको थियो। त्यसको लागि म वनवासी रामचन्द्र भगवानको आश्रम सती अनुसुईया आश्रममा 4 दिनसम्म म स्वयं ध्यान बसेको थिएँ। र म यहाँलाई विवरण अवगत गराउन चाहन्छु कि 4 दिनसम्म ध्यानमा बस्दाखेरि टेलिफोनमा लाउँदाखेरि हाम्रो मन्त्रीज्यूले आत्तिएर विभिन्न व्यक्तिहरूलाई खोज्न लगाउनु भएको थियो। त्यस्ता सिद्ध पुरुष जुन एउटा सम्पन्न परिवारमा जन्मिए तापनि सम्पूर्ण छोडेर 50 वर्षसम्म त्याग गर्नुभएका वनवासी रामका शिष्य उहाँ आउँदै हुनुहुन्छ है। फेरि उहाँको दर्शन हजुरले आज बेलुकासम्म पाउनुहुन्छ। उहाँ हिँडिसक्नु भएको छ हिजो गुरु पूर्णिमा मनाएर। शिव जो अखण्ड भारत ऋषि उपाधिबाट र आजका दिनबाट जो लल्ली महाराज जी को अखंड भारत ऋषि के नाम से जाना जाएगा और इसका कार्य को मूर्त रूप देने के लिए और इधर जो संकल्प अनुसार से अखंड रामधुनी का, और मैंने इधर भी बताया था जोगबनी से लेकर इधर रामधुनी तक का रेलवे का भी चर्चा परिचर्चा करूंगा बोला था। 100 तपाईहरू 100 जनाले नागरिक स्तरबाट कमिटी बनाउनुहोस्, एक वर्षभित्रमा यो जोडियो आजबाट, र एक वर्षभित्रमा म रेलवे मन्त्रीजीलाई पनि यहीँ लिएर आएर जोगबनी रामधुनी रेलवे विस्तार गर्नेछु। र म यहीँबाट प्रतिबद्धता गर्दछु कि मैले 1 नम्बर प्रदेशका साथीहरूलाई भनेको थिएँ, 2 नम्बर प्रदेशका साथीहरूलाई सीतामढी सोनवर्षा रेलवे गराइदिनु पर्यो भनेर उहाँहरूले मलाई निवेदन दिनुभएको थियो र उहाँहरूलाई पनि कोही हुनुहुन्छ प्रतिनिधि हुनुहुन्छ भनेदेखि उहाँहरूले 108 जनाको कमिटी बनाउनुहोस्। म भारतीय सम्माननीय मन्त्री रेलवे मन्त्रीजीसँग म भेटेर यहाँसम्मको लागि रेलवे विस्तार गर्नेछु। यो मैले हावा कुरा बोलेको होइन, किन भन्दाखेरि हामी साधुत्व मनोभावना भएको व्यक्तिले कहिल्यै पनि हावा बोल्दैनौँ। म तपाईँलाई भन्दछु, हामीसँग कति 11 करोड सदस्य छ, जुन 11 करोडबाट एक एक रुपियाँ मैले मागेर क्युआर कोड फ्याँकेँ भनेदेखि 11 करोड त उठ्छ नि। त्यति मात्रै होइन, यहाँ मैले 11 अरबको योजना लिएर आएको छु। मैले तपाईँहरूसँग हात माग्न आएको होइन, सिर्फ तपाईँहरूले 4 महिनासम्म यो सङ्कल्पलाई 36 साधु सन्तलाई यहाँ आगमन गराइदिनुहोस्, त्यसपछि कोशी प्रदेशलाई कस्तो बनाउनु पर्दछ भन्ने कुराहरू तपाईँहरूकै हातमा सुम्पिएर छोडिदिन्छु मैले। किन भन्दाखेरि यदि हामीले यो ब्याङ्कमा यो बन्दैछ भनेर हामीले मिडिया पत्रकार सम्मेलन गरेर बोल्यौँ भनेदेखि करोडौँ अरबौँ रुपियाँ पैसा आएको छ, मेरो खोल्तीको पैसा हालेर हिँडेको छु, हामीले त्यत्तिकै माग्नेवाला छैनौँ। समाजसेवा भनेको आफूले गर्ने हो, जुन आएको पैसा छ त्यो पैसा भनेको सम्बन्धित निकायलाई दिने हो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, जोगबनी रामधुनी रेल पनि हुन्छ है, मैले हावा बोलेको होइन। तपाईँले योजना मिलाउनुहोस्, सुरक्षा मिलाउनुहोस्, म भारतका रेलवे मन्त्रीलाई यहीँ लिएर आउँछु। त्यसको सहजीकरण भनेको माननीय दुर्गा प्रसाद सिंहजीले गरिदिनुहुन्छ। उहाँ अत्यन्त साधुत्व मनोभावनाको र समाजसेवी व्यक्ति हुनुहुन्छ। त्यसै गरेर अखण्ड भारत ऋषिको उपाधि श्री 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 1008 लल्ली महाराजजीको उपाधि लिइदिनको लागि म उहाँ नआए पनि उहाँको उपाधिलाई लिइदिनको लागि म कमिटीका सदस्यहरू सुश्री अञ्जना अधिकारी या सुनिता ढकाललाई म विनम्र अनुरोध गर्दछु, लल्ली महाराज। त्यसै गरी यो कार्यक्रमलाई एउटा नागरिक भएर जुन उहाँको इतिहास हेर्दाखेरि उहाँमा केही गर्छु भन्ने हुटहुटी रहेछ हेर्नुहोस्, तर उहाँलाई कसैले पनि विश्वास नगरिदिनु भएको, नपत्याइदिनु भएको यही रामधुनीवासी राजन कुमार गौतमज्यूलाई अखण्ड भारत रत्न अवार्डबाट विभूषित गरिदिनेछ। कृपया उहाँलाई दुबोको माला, उहाँलाई रुद्राक्षले अभिनन्दन गरेर शिर पनि प्रदान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई अखण्ड भारत रत्न उपाधिबाट आजका मितिबाट घोषणा गरिएको छ। त्यसै गरी जुन ऐ शिवशक्ति बाबालाई उडाइएको छत्री छ, यहाँ आयोजक कमिटी अलिकति विक नै भएको हो, किन भन्दा विभिन्न तनावले दिँदाखेरि म सम्पूर्ण कुराहरू मिलाउन हिँडेँ, उता त साधु सन्तहरू हिँड्नुभएको छ, यता त कसैले केही भन्छ कसैले केही भन्छ, त्यसैले गर्दाखेरि यो कार्यक्रम अलिकति व्यवस्थित पनि भएन। त्यसैले गर्दाखेरि छत्री ओढाएर दुबोको माला 108 रुद्राक्ष हालेर र लौरीबाट भेटी दिनको लागि र आज यसै घोषणा सभाबाट पहिला डाक्टर योगी नरहरिनाथले उहाँलाई जगतगुरु घोषणा गर्नुभएको थियो वीरेन्द्र आध्यात्मिक परिषदले, तर आज 14औं सनातनी अखडाबाट उहाँलाई जगतगुरु प्रदान गरिएको छ। तपाईँ श्री डाक्टर नारायण प्रसाद सुवेदी, डाक्टर योगी प्रज्ञानाथ महाराजलाई जन्मस्थान दाङ जिल्ला सोडिया गाउँपालिका वडा नम्बर 7, नागरिकता प्रमाणपत्र 4544, काशी प्रसाद सुवेदीको नातिलाई आज जगतगुरु प्रदान गरिएको छ र उहाँले यो जगतगुरु लिइसकेपछि यो रामधुनीको 4 महिनाको सङ्कल्प पुरा नभइन्जेल यसै सुनसरीमा बसेर उहाँले कार्य गर्नुहुनेछ भन्ने म विश्वस्तता लिएको छु। त्यसैले गर्दाखेरि आजबाट जगतगुरु खोजी राख्न पर्दैन। 14औं सनातनी अखडाबाट डाक्टर नारायण प्रसाद सुवेदीलाई जगतगुरुबाट अभिनन्दन गरिएको छ। कृपया उहाँलाई छत्री पनि उडाइदिनुहोस् है उहाँलाई। यसै गरी यस कार्यक्रममा जुन व्यवस्थापन समितिको संयोजक भएर उहाँको इतिहास हेर्दा काली लाग्छ। हेर्नुहोस्, उहाँले 2036 सालबाट राजनीति गर्नुभएको छ। मैले बुझ्दै बुझ्दै गएँ, उहाँले 7वटा पार्टी पनि चेन्ज गरेर अब त म कालीको शरणमा आएँ है भनेर मेरो अगाडि भन्नुभयो। उहाँलाई मैले तपाईँ यो कार्यक्रमको संयोजकै हो भनिदिएँ मैले उहाँलाई, चाहे कसैले पत्याओस् चाहे नपत्याओस्, मैले पत्यासी सिद्धियो भनिदिएँ। र यो व्यवस्थापन समितिलाई जस्तै भयो नि आज त कार्यक्रम त गराउनु भयो नि, विभिन्न अर्चनाका बाबुत पनि गराउनु भयो। यहाँ केही शक्तिहरूले उहाँलाई रोक्नको लागि पचासौँ लाख रुपियाँको प्रपोजल पनि देखाएको कुराहरू मैले उहाँको फोन ट्रेस गरेर थाहा पाएको थिएँ। र आजका एक कार्यक्रमका सभापति, यस कार्यक्रमका जुन व्यवस्थापन समितिका संयोजक चण्डेश्वर चौधरीलाई विश्व वैदिक रत्न अवार्डबाट सम्मान गरिन्छ। चण्डेश्वर चौधरी उहाँको गलामा 51वटा रुद्राक्षको माला, धुपको माला लगाएर उहाँलाई सिल र अवार्डबाट प्रदान गरिदिनुहोस्। अब उहाँलाई राजनीति गरिराख्न पर्दैन। उहाँले राजनीति गर्दाखेरि त नेता प्रधानमन्त्री एक दिन हुने हो। यो विश्व वैदिक रत्न अवार्ड भनेको यति ठुलो अवार्ड हो नि, यही अवार्डको माध्यमबाट नै नोबेल पुरस्कारमा नामाङ्कन हुने कुराहरू हो। यो कुराहरू म तपाईँलाई अवगत गराएँ। यो छाता भाव, यो छाता डाक्टर योगी प्रज्ञानाथलाई। यसै गरी दैविक शक्ति रत्न अवार्ड, जुन दैविक शक्तिबाट यो कोशी प्रदेशका जुन यस्ता चिजहरू छन्, जुन म जाँदै जाँदै गर्दाखेरि एउटा ड्राइभर भाइले मलाई भन्नुभयो, उहाँले मलाई सहजीकरण गर्नुभयो, धेरै सहयोग पनि गर्नुभएको थियो। म त कसैसँग पनि डराउन्न, स्वयं भगवान् रामको सङ्कल्प लिएर आएको मान्छे, त्यहीमाथि मैले विभिन्न अस्त्रहरू सिकेको मान्छे, म कसैसँग पनि डराउन्न। उहाँले के भन्नुभयो, जाँतेको बाटोमा यस्तो शक्ति छ। फेरि मैले उहाँको कुरालाई ध्यान गरेर केही साथीहरूसँग मैले कोअर्डिनेसन गरेर मैले यहाँ केही अवार्ड दिने घोषणा गरेँ। दैविक शक्ति रत्न अवार्डबाट विभूषित हुनुभएको छ तपाईँ श्री वन्दना लिम्बू, जन्मस्थान झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 1, नागरिकता प्रमाणपत्र नम्बर 031752लाई आजबाट दैविक शक्ति रत्न अवार्ड प्रदान गरिएको छ। उहाँलाई धुबोको माला र रुद्राक्ष र शिर अवार्डले उहाँलाई अभिनन्दन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी अर्को दैविक शक्ति रत्न अवार्ड जित्न सफल हुनुभएको छ, यही कोशी प्रदेशबाटै हुनुहुन्छ तपाईँ श्री सकिला लिम्बू, जन्मस्थान इलाम झापा फाकथोङ गाविस वडा नम्बर 4, नागरिकता प्रमाणपत्र 03204424, मानबहादुर लिम्बू र मनकुमारी लिम्बूकी नातिनीलाई आज दैविक शक्ति रत्न अवार्ड दिएको छ। र उहाँको यो अवार्ड सहजीकरण गर्नको लागि म विनम्र अनुरोध गर्दछु, उहाँलाई रुद्राक्षका माला, दुबोको माला लगाएर सहयोग गरिदिनु। र मन्त्रीज्यूलाई अलिकति स्वास्थ्यमा गडबडी भएको कारणले गर्दाखेरि मन्त्री प्रमुख अतिथि होटलमा रेस्ट गर्न जानुपर्ने भएको छ। र यहाँ हाम्रो देशको त हुँदै हुनुहुन्छ, साधु सन्त हुनुहुन्छ, लल्ली महाराज आउँदै हुनुहुन्छ, शङ्कराचार्य आउँदै हुनुहुन्छ। पहिला यो काम सकेर फेरि अगाडि बढाउँ। त्यसै गरी यो कोशी प्रदेशमा आइराख्दाखेरि मैले यो कोशी प्रदेशको एउटा यस्तो महिला जसले नेपालको पहिलो अनाथ आश्रम खोल्नु भएको रहेछ, सम्भवतः उहाँ सिधा भएर हो, मसँग फेला परेको भए त मैले नोबेल पुरस्कार पनि दिलाएर छोड्थेँ होला। त्यस्तो महिला, उहाँलाई कुनै लोभ लालच पनि केही पनि रहन्छ, उहाँलाई सम्भवतः यो नोबेल पुरस्कारको लबिङ पनि गरौँला। यस्तो व्यक्तित्व जुन गीता कुमारी गौतम, उहाँ सानैमा आफू पनि टुरो हुनुभएर अनाथ आश्रममा बस्नुभएको यस्तो व्यक्तित्व श्री गीता कुमारी गौतमलाई विश्व रत्न अवार्डबाट विभूषित गरिन्छ। कृपया उहाँको अवार्ड उहाँ नआए पनि कसैले लिएर सहजीकरण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। गीता गौतम समाजसेवी।
कृपया रेजिना गौतमले आएर लिइदिन र म विनम्र अनुरोध गर्दछु। यसै गरी सनातन धर्म सम्मान समारोहबाट र यो अखण्ड रामधुनलाई रामायण सर्किटमा जोड्नको लागि र साधु सन्तको मनोभावनालाई बुझेर यहाँसम्म आएर र यो सत्यम शिवम सुन्दरम कार्ययोजनालाई मूर्त रूप दिनुभएको हुनाले यो नरेन्द्र मोदी विचार मञ्च जुन संस्था स्वयं भारतीय सम्माननीय प्रधानमन्त्री संरक्षक हुनुहुन्छ र यसको अध्यक्ष रवि चाणक्य, माननीय रवि चाणक्यजी हुनुहुन्छ र अन्तर्राष्ट्रिय अध्यक्ष स्वदेशानन्दजी हुनुहुन्छ। यसै गरी अन्तर्राष्ट्रिय सन्त सम्मान पत्रबाट विभूषित गरिदिनको लागि र आफ्नो पुरस्कार लिनको लागि दुबोको माला रुद्राक्ष लगाएर सम्मान गर्नको लागि स्वामी श्री स्वदेशानन्द बर्मानन्द गिरी महाराज सुरज बर्मेलाई यो प्रदान गर्नको लागि म विनम्र अनुरोध गर्दछु। एकैछिन यो सम्मानलाई थाँती राख्दै अब मन्तव्यलाई म अगाडि बढाउँछु र मन्तव्यकै क्रममा यस कोशी अब यसपछि जुन हाम्रा यस कोशी प्रदेशका मन्त्रीज्यूहरू, मेयरज्यूहरू र केन्द्रका सांसदज्यूहरूको लाई एउटा के अरे स्वागत गरिदिनको लागि र यसपछि लगत्तै हाम्रो माननीय किरण शाहज्यूको मन्तव्य रहेको छ। उहाँले संस्कृतमा शपथ लिनुभएको थियो। उहाँ सनातनी धरोहरको एउटा खम्बा पनि हुनुहुन्छ र पहिला उहाँलाई सम्मानपछि नै उहाँलाई मैले बोलाउँदछु र म हाम्रो टिमलाई जुन मुख्य अतिथि, विशिष्ट अतिथिहरूलाई, जुन मन्त्रीज्यूहरूलाई उहाँहरू जान खोज्नु भएको छ, उहाँलाई दुबोको माला र दोसल्लाले अभिनन्दन गरिदिनको लागि म हाम्रा टिमका साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। कृपया अञ्जना अधिकारी ती अगाडि बढेर उहाँलाई दोसल्ला ओढाइदिन म विनम्र अनुरोध गर्दछु। मन्त्रीज्यूहरूलाई लगाइदिनु न।
आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यू माननीय, त्यसै गरी शङ्कर भण्डारीज्यू, यसै गरी माननीय भीम पराजुलीज्यू, उहाँहरूलाई पनि दोसल्लाले सम्मान गर्दै गरेको कार्यक्रम छ। जोरदार तालले सम्मान गरौँ। वैदिक सनातन धर्म, राष्ट्र, राष्ट्रियता यो अक्षुण्ण कुरा हो। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति नरहे यो संसार रहनेवाला छैन। यही कुरामा सबैजना हामी प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुराको जानकारी गराउँदै सबैले जोरदार तालले उहाँहरूलाई सम्मान गरौँ, जसले हामीलाई यस क्षेत्रमा बडो साथ सहयोग गरिरहनु भएको छ। यसै गरी यस मन्दिर व्यवस्थापन समितिका दिल्ली कार्कीज्यूलाई पनि मैले यहाँ मञ्चमा फेरि आमन्त्रण गरेँ, उहाँलाई पनि मञ्चमा आमन्त्रण गरेको छु, उहाँलाई पनि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी एनटिभी इटहरीका भीम चौधरी, स्मारिका राई, यसै गरिकन हाम्रा सञ्चारकर्मी केबी सम्राटजी, यसै गरिकन डिस्कभरी च्यानल र विभिन्न जेटिभीमा जुन चाहिँ डिस्प्ले गरिरहनुभएका हाम्रा प्रतिनिधिहरू अनि यहाँ पाल्नुभएका हाम्रा सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि मैले एकमुष्ट रूपमा यहाँबाट हृदयदेखि नमन गरेँ। सुरक्षाकर्मीहरूका लागि पनि हामीले त्यसै गरिकन जिल्ला प्रशासन कार्यालयका त्यसै गरिकन व्यक्तित्वहरूदेखि लिएर सबैलाई हामीले नमन गर्दछौँ। जोरदार तालले उहाँहरूलाई सम्मान गरेर अभिनन्दन भइरहेको छ। यसै गरी हाम्रा झाँकीबाट पाल्नुभएका अनेक किसिमका जात जाति भाषा भाषीका चाहिँ उराप समूहदेखि लिएर राधाकृष्ण भजन मण्डली लगायतका सम्पूर्ण सम्पूर्ण भजन मण्डली र यसै गरी कालीखोला बहुद्देश्य सामुदायिक सेवा समिति काली मन्दिर सुन्दर हरित विराट चोक, यसै गरिकन त्यहाँकी अध्यक्ष गीता लम्साल र उहाँको टिम, अनि यसै गरी काली मन्दिरका अध्यक्ष राजेन्द्र ढकाल र नेपाल ज्योतिष परिषद मोरङका अध्यक्ष पनि रहनुभएका राजेन्द्र ढकालज्यू, यसै गरिकन परमात्मा ओझाजी हुनुहुन्छ। इन्द्रपुर समस्त भजन सञ्जाल जुन 80वटा भजनहरूको सञ्जालको रूपमा आउनुभएको छ, उहाँहरूले यो एउटा अभिनन्दन, एउटा केही पत्र, अनुरोध पत्र पनि यहाँहरूले राख्नु भएको छ, यो पनि मैले यहाँ अर्पण गर्ने चाहन्छु। र यसै गरी यही बेलामा आएर आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन धरानबाट पाल्नुहुने श्री आनन्द आचार्यज्यूलाई पनि आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालले सम्मान गर्दै गरौँ। र यही बिचमा मैले यो पत्र र प्रसादहरू पाकिरहेको छ पर पाकशाला भोजनालयमा, हजुरहरूले भोजनालयमा गएर प्रसाद नलिकन नजानुहोला। सकेसम्म सबैले यो कार्यक्रम अझै लल्ली महाराजजी आउनु बाँकी नै हुनुहुन्छ, धर्मगुरुहरू आउनु बाँकी भएको कुरा हामीलाई अन्तर्राष्ट्रिय समितिका व्यक्तित्वले जानकारी गराइरहनु भएकै छ। मैले यहाँहरूलाई अनुरोध गरेको छु।
यसै गरी यस नगरका नगर प्रमुखज्यूलाई पनि हामीले अभिनन्दन गरिरहेका छौँ। शङ्कर लाल चौधरीज्यू उहाँले पनि अहोरात्र खटेर यसै गरी हरेक तह र तब्काले हामीलाई साथ नदिनु भएको भए यो कार्य कसरी सफल हुन्छ? माटोलाई ढुङ्गाको साथ, ढुङ्गालाई माटोको साथ, यो भनेको त एउटा छोराले एउटा बुवालाई, एउटा बुवाले एउटा छोरालाई, एउटी आमाले एउटी दिदीलाई, एउटी दिदीले एउटी बहिनीलाई, एउटी हजुरआमाले एउटी नातिनीलाई गर्ने सम्मान हो। यो राष्ट्रको गरिमा हो। यसमा हामीले कोही तल कोही माथि छौँ भनेर हामीले गुनासो नगरौँ। कसरी योलाई हामीले समृद्ध बनाउने भन्ने कुरामा हामी लागौँ भन्ने कुराको लागि मैले अनुरोध गर्दै हाम्रो कालीखोला बहुउद्देश्य सामुदायिक सेवा समिति, यसै गरी हाम्रा अग्रज व्यक्तित्व पितृरमण अग्रवालज्यूलाई पनि धुवोको माला र दोसल्लाले सम्मान गरेर उहाँलाई पनि गडगडाहट तालीका साथ, जसले रातारात उहाँले 108 जनाको धरान उप समिति निर्माण गरेर यो कार्यलाई अत्यन्त माथि उठाउनु भएकोमा उहाँलाई पनि हृदयदेखि सम्मान गरौँ। यसै गरी हाम्रा अध्यक्ष राजेन्द्रज्यू र सचिव परमात्मा ओझाज्यूलाई आइदिनु हुन, अगाडि आइदिनु अनुरोध गर्दछु। भजन सञ्जालकी अध्यक्ष, 80वटा भजनहरूकी सञ्जालकी अध्यक्ष। यहाँ लेख्नु भएको छ कालीखोला बहुउद्देश्य सामुदायिक सेवा समिति सुन्दर हरिचाबाट र नेपाल ज्योतिष परिषद तथा इन्द्रपुर समस्त भजन सञ्जालबाट अनुरोध पत्र यहाँ चढाउनु भएको छ श्रीमान महासचिव यवराज आचार्यज्यू भनेर यो उहाँहरूकै हातबाट मैले हस्तान्तरण गर्नका लागि होला, जसले चाहिँ बराह क्षेत्रबाट काली मन्दिरमा आएर विश्राम गर्ने एउटा ठाउँ बनाउनका लागि पनि भनेर उहाँले भन्दै हुनुहुन्छ। जोरदार तालले सम्मान गरौँ।
यसै गरी मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु म। सम्मान त हुँदै गर्छ, यसै गरी मन्तव्यको क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रा स्वतन्त्र सांसद जसले जुन आफ्नो शपथ नै संस्कृतमा लिएर विश्व सामु उदाहरण हुनुभएको छ, उहाँलाई नेपालमा मात्र होइन उहाँको चर्चा र परिचर्चा हामीले भारतमा पनि गरेका थियौँ र उहाँको विषयमा हाम्रो क्याबिनेट मन्त्रीले पनि धेरै कुरा गर्नुभएको थियो। उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। यदि उहाँ असल व्यक्ति नभएको भएदेखि एउटा बिना पार्टी स्वतन्त्र जितेर प्रतिनिधि सभाको सदस्य हुन सक्नुहुन्थेन। यत्र राजनीतिक पार्टीहरू हुँदाखेरि त्यस्तो व्यक्तित्व जुन मधेस प्रदेशको नेतृत्व गरेर आउनुभएको छ, माननीय किरण शाहज्यूलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्। उहाँ सनातनीहरूको आशाको केन्द्र हुनुहुन्छ र उहाँलाई आफ्ना छोटा मन्तव्य राख्नुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी मन्तव्यको क्रमलाई नै जोड्दैछु म र आफ्नो छोटो मन्तव्य दिनको लागि विराटनगरका पूर्व नगर प्रमुख एवं कोशी प्रदेशका प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य तथा यस क्षेत्रका धार्मिक सांस्कृतिक अभियन्ता, म त उहाँलाई नेता भन्दा पनि अभियन्ता भन्छु, उहाँको अदम्य साहस, उहाँले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, प्राचीनकालीन हिन्दू राष्ट्र हुनुपर्छ भनेर संसदमा, पार्टीमा हरेक कुरामा उठाउनुभयो। त्यस्तो व्यक्तित्व जो यो कोशी प्रदेशमा जन्मिनु भएको छ, उहाँको वासस्थान विराटनगर छ। यस्ता धार्मिक व्यक्तित्व माननीय श्री भीम पराजुलीज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी म पुनः आसन ग्रहणको क्रमलाई जोड्दछु र मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि धरान उपसमितिबाट लक्ष्मीनारायण मन्दिरका अध्यक्ष सुभद्रा सुवेदीज्यूलाई कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। ढिलै भए पनि हजुर आइदिनु होला, किन भन्दा म बाहिरबाट आएको केही कुराहरू थाहा थिएन मलाई। त्यसै गरी धरान धनकुटा समाज अध्यक्ष गङ्गा रेग्मीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया क्षमा गर्नुहोला यो ढिलो भएको कारणले गर्दाखेरि। र कोषा डाक्टर आनन्द आचार्यज्यूलाई सम्मान दिनको लागि र जो शिव गोरक्ष रत्न अवार्ड प्रदान गरिदिनको लागि म आजका प्रमुख अतिथिलाई विनम्र प्रमुख अतिथि तथा माननीय भीम कार्कीज्यू र हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूलाई उहाँलाई स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु।
हेलो हेलो, हजुर नमस्कार हजुर, हराएको सूचना लागेको यहाँ कार्यक्रममा छु म, रामधुनी सुनसरी, रामधुनी सुनसरीमा।
रेवती रमण है र भीम पराजुली दाजु असर्पी शाह। र यसपछि आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि असर्पी शाहजीलाई म यहाँ निमन्त्रण गर्दछु। श्री असर्पी शाहजीलाई छोटो मन्तव्य राख्नको लागि। हाम्रो मन्तव्यको कार्यक्रम पनि जारी नै रहन्छ र सबैभन्दा ठुलो लल्ली महाराज उहाँ अबको 45 मिनटभित्रमा यहाँ आइपुग्नुहुन्छ। उहाँका वाणीहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि एकैछिन थोरै सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि यो अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट हामीले अभिनन्दन गरिएको छ। दुर्गा काफले वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँ धरान उपसमितिको संयोजक पनि हुनुहुन्छ। उहाँलाई जोरदारले ताली बजाउनुहोस्। त्यसै गरी सनातन धर्म सम्मान समारोहलाई अभिनन्दन पत्र गरेर अन्तर्राष्ट्रिय गौतम बुद्ध विश्व शान्ति महारत्न अवार्ड, यो जुन गौतम बुद्ध शान्ति होइन महाशान्ति महारत्न अवार्ड भनेको यो सबैभन्दा ठुलो पुरस्कार छ। यो पुरस्कार उहाँका कोही प्रतिनिधिहरूले लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँ प्रोटोकलको कारणले गर्दाखेरि यहाँ आउनु भएको छैन, 4 महिनामा आइपुग्नुहुन्छ। श्री माननीय डाक्टर पवन कुमार चामलिङ पूर्व मुख्यमन्त्री सिक्किम भारतलाई यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विश्व शान्ति महारत्न अवार्डबाट विभूषित गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट मन्जु भण्डारी सुवेदी समाजसेवी एवं राजनीतिक कर्मी, उहाँ धरानबाट हुनुहुन्छ। उहाँ एकदम धार्मिक सांस्कृतिक व्यक्तित्व मैले पाएँ। उहाँलाई हामीले अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट विभूषित गरेका छौँ। कृपया उहाँको अवार्डलाई वितरण गरिदिन म विनम्र अनुरोध गर्दछु। ल ल ल ल ल एकैछिन है यहाँ आइहाल्नु। यसै गरी अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट हामीले यस कोशी प्रदेशका भीम पराजुली केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस निवर्तमान प्रमुख, विराटनगर प्रदेशसभा सदस्य मोरङ चारलाई अन्तर्राष्ट्रिय गौतम बुद्ध अवार्डबाट विभूषित गरिएको छ। कृपया उहाँले आफ्नो अवार्ड लिएर जानुहोला है। अरू म हाम्रो मुख्यमन्त्री, मुख्य अतिथिका र सम्पूर्ण अतिथिहरू उहाँले जानुभएको छ, म उहाँहरूको वासस्थानमा पुर्याउने प्रयत्न गर्नेछु।